आज एउटा यस्तो युनिक सक्सेस स्टोरी लिएर आइसकेको छु, जुन सक्सेस स्टोरीसँग एउटा एचिभमेन्ट पनि जोडिएको छ। उहाँको आज भिसा लागिसकेको छ। म धनञ्जय शाह, धनञ्जय स्टडी रिपोर्टबाट तपाईँहरू सबैजनालाई welcome गर्न चाहन्छु। आज तपाईँले लड्डु लिएर आउनु भएको छ, के को लड्डु, के को उपलक्ष्यमा लड्डु लिएर आउनु भएको छ?
मेरो भिजा आयो त्यसको उपलक्ष्यमा।
तपाईँको आज युकेको भिसा आएको छ। सो हेर्नु त कस्तो लड्डु लिएर आउनु भएको छ। वा, तपाईँले त मेरो लागि यति धेरै लड्डु लिएर आउनु भएको छ। Thank you very much तपाईँलाई है, उहाँले लड्डु लिएर आउनु भएको छ। सो तपाईँहरूलाई म भन्न चाहन्छु उहाँको आज भिसा लागिसकेको छ। यो उहाँको भिसा हो, विदाउट आइएलटिएस विदाउट पिटी उहाँले एप्लाई गर्नुभएको थियो। सो तपाईँलाई thank you very much. कति धेरै खुसी हुनुहुन्छ आज?
म धेरै खुसी छु। मैले चाहिँ पहिला अरू डिफ्रेन्ट कन्सल्टेन्सिसहरूमा पनि कन्ट्याक्ट गरेर धेरैचोटि ट्राई गरिसकेको थिएँ। एकताल त मैले युनिभर्सिटीमा एप्लाई गरेर त्यहाँ फिसहरू सबै भरिसकेर लास्ट मुमेन्टमा आएर चाहिँ मेरो क्यान्सल भएर सबै रिटर्नहरू गराएर गर्नु परेको थियो। अनि त्यो पछि चाहिँ सरसँग भेटेको थिएँ मैले, धनञ्जय सरसँग। अनि त्यो पछि चाहिँ मेरो छिटो भिजा पनि आयो। विदिन 40 डेजमा मेरो भिजा आयो। सो if तपाईँहरूलाई पनि आफ्नो भिजा उयो गर्नु छ भने चाहिँ सरसँग कन्ट्याक्ट गर्नु होला।
सो फर्स्ट अफ अल तपाईँ आफ्नो परिचय दिन चाहनुहुन्छ, कहाँबाट तपाईँ हुनुहुन्छ?
मेरो नाम चाहिँ कोमल मङ्ग्राती हो अनि म चाहिँ लेटाङ मोरङबाट हो।
सो लेटाङ मोरङबाट तपाईँ हुनुहुन्छ। सो जो विद्यार्थी आज तपाईँको सक्सेस जस्तै भइसकेको छ, जो विद्यार्थी सक्सेस हुन पाएको छैन, राम्रो कन्सल्टेन्सीहरू खोजिराख्नु भएको छ बट स्टिल भेटाउनु भएको छैन, जो विद्यार्थी जेन्युन छ, सो त्यस्तो विद्यार्थीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि उहाँहरूले चाहिँ अब आफ्नो सक्सेसफुल्ली आफ्नो भिजा ग्रान्ट गराउन चाहनुहुन्छ भने चाहिँ धनञ्जय सरसँग आएर कन्ट्याक्ट गर्नुहोला। यहाँबाट चाहिँ फास्ट भिजा रेटहरू छ यहाँनिरबाट चाहिँ।
फास्ट प्रोसेसिङ यहाँबाट हुन्छ। सो तपाईँले चाहिँ यति धेरै कन्सल्टेन्सी तपाईँले छोडेर या पहिला अर्को कन्सल्टेन्सीबाट तपाईँ एप्लाई गर्नुभएको थियो, त्यो कन्सल्टेन्सीले तपाईँको भिसा लाउन सकेन होइन?
हजुर, फास्ट प्रोसेस। हजुर,
सो मबाट तपाईँ जुडिनु भयो र मबाट एप्लाई गर्दाखेरि कस्तो खालको तपाईँको चाहिँ सर्भिसहरू तपाईँले हाम्रोबाट पाउनुभयो?
यहाँबाट चाहिँ राम्ररी यो काउन्सिलिङहरू गराउनुहुन्छ। अनि त्यसपछि आफूले नबुझेको कुराहरू चाहिँ उहाँहरूलाई मजाले जतिचोटि सोद्धाखेरि पनि उहाँहरूले बुझाइदिनुहुन्छ। अनि प्लस उहाँले चाहिँ अब सबै प्रोसेसिङहरूको फास्ट गराइदिनुहुन्छ। अब यहाँ आउने बित्तिकै चाहिँ उहाँहरूले चाहिँ प्रोसेसहरू स्टार्ट गराइदिनुहुन्छ र छिटो पनि भिजाहरूको कामहरू गराइदिनुहुन्छ।
सो तपाईँको कुन कोर्स हो, कुन युनिभर्सिटी हो, कहिले भिसा लाग्यो र कहिले फ्लाइट छ तपाईँको,
मेरो चाहिँ बिपी युनिभर्सिटी हो। अनि मेरो क्लासेस भनेको चाहिँ 7 जुलाईदेखि छ। अनि मेरो भिजा चाहिँ भनेको अस्ति भर्खर सन्डे लागेको हो। अनि त्यो पछि मेरो चाहिँ हेल्थ एन्ड केयर कोर्स हो।
कुन कोर्स हो तपाईँको? 1 इयरको प्रोग्राम। सो तपाईँले प्लस टूमा के पढ्नु, सिटिभिटी के पढ्नु भएको थियो?
हजुर, ड्रपआउट कोर्स हो। मैले पिसिएलएन नर्सिङ गरेको।
सो जो विद्यार्थी पिसिएल नर्सिङ पढेको विद्यार्थी हेरिराख्नु भएको छ, जो एचए पढेको विद्यार्थी हेरिराख्नु भएको छ, ल्याब टेक्निसियन डेन्टिस्टहरू हेरिराख्नु भएको छ, या सिएमएलटी या रेडियोग्राफी कुनै पनि कोर्सहरू पढेको विद्यार्थीहरू हुनुहुन्छ भने आइएलटिएस पिटी नगरिकन उहाँ जस्तै सक्सेस स्टोरी बन्न चाहनुहुन्छ भने धनञ्जय स्टडी बोर्डबाट तपाईँ युके एप्लाई गर्न सक्नुहुन्छ। सो तपाईँले हाम्रोबाट एप्लाई गर्नुभयो, तपाईँ सक्सेस हुनुभयो र सक्सेस नभएको विद्यार्थीले हामीबाट आउनु भनेर रेकमेन्ड गर्नुभयो। सो हामीले ओभरअल हामीबाट एप्लाई गर्दाखेरि एकोमोडेसन, टिकटको लागि कति धेरै हामीले हेल्प गरेको छौँ तपाईँलाई?
हजुर, सबै चिजको लागि उहाँहरूले नै कन्ट्याक्ट गराइदिनुहुन्छ। अब आफूलाई त थाहा हुँदैन फर्स्ट अब कता के गर्ने भनेर उहाँहरूले सबै थोकहरू गाइड गरिदिनुहुन्छ।
सो तपाईँलाई धेरै धेरै धन्यवाद, हामीलाई ट्रस्ट गर्नुभयो र 40 डेजमा तपाईँले भिसा पाउनुभयो।
हजुर,
सो अन्तमा अब यो जो विद्यार्थी तपाईँले हेरिराख्नु भएको छ त्यस्तो विद्यार्थीलाई तपाईँको तर्फबाट भिसाको सन्देश के हुन जान्छ?
मेरो चाहिँ के हुन जान्छ भने फेरि अब डिफ्रेन्ट डिफ्रेन्ट धेरै ठाउँमा एप्लाई गर्नुभन्दा चाहिँ एउटा जेन्युन कन्सल्टेन्सीहरूसँग कन्ट्याक्ट गर्ने, जस्तै उहाँहरूसँग कन्ट्याक्ट गर्नु, अनि उहाँहरूले चाहिँ तपाईँहरूलाई सबै मजाले गाइड गरिदिनुहुन्छ।
So thank you very much तपाईँलाई धेरै धेरै। अब युकेको बसाइ तपाईँको राम्रो होस्, केही अप्ठ्यारो दुःख सुख पऱ्यो भने फेरि पनि हामीलाई सम्झिन मौका दिनुभएकोमा thank you very much तपाईँहरूलाई।
हुन्छ।
सो युकेको विषयमा केही कुरा तपाईँले बुझ्न चाहनुहुन्छ, जस्तै ब्याचलरको लागि र मास्टर डिग्रीको लागि आइएलटिएस छैन, पिटिए छैन, वरि गर्नु पर्दैन। Without IELTS UK English speaking कन्ट्रीमा तपाईँहरू जान सक्नुहुन्छ। त्यस्तै गरी तपाईँको चाहिँ प्लस टूमा जिपिए कम छ, 2.2 जिपिए छ, 2 जिपिए छ र ग्यापहरू पनि धेरै भइसकेको छ भने तपाईँले चिन्ता नलिनुहोला, हामीसँग अप्सन छ। सो तपाईँ यदि युके एप्लाई गर्ने सोचमा हुनुहुन्छ भने धनञ्जय स्टडी एब्रोड नै तपाईँले रोज्न सक्नुहुन्छ। स्क्रिनमा दिएको नम्बरमा तपाईँले वाट्सएप र कल 24x7 गर्न सक्नुहुन्छ। Thank you very much.